हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नेपालको नम्बर 1 रियालिटी सो जुन अहिले निकै चर्चामा रहेको छ, यसको बारेमा थाहा नभएको प्राय कमै होला। नेपाल आइडलको बारेमा सबैलाई थाहा छ। यतिखेर नेपाल आइडलको 6 जना प्रतियोगी मध्ये एकजना बाहिरिएका छन्। सुरोज थापाले यतिखेर नेपाल आइडलको स्टेज छोडिसकेका छन्। सुरोज थापाले सुरुदेखि नै निकै राम्रो गाउँदै आएका थिए, तर किन सुरोज राम्रो गाउँदा गाउँदै बाहिरे, यो विषयमा अहिले सबैको ध्यान केन्द्रित भएको देखिन्छ। आयोजक तथा जजलाई सुरोजको स्वर मन नपरेर हो या उनको भोटिङ नै कम आएर उनी नेपाल आइडलबाट बाहिरिएका हुन् त, यो गम्भीर विषय बनेको छ। तर पनि अधिकांशको अनुमानमा सुरोजको भोटिङ नै कम भएर बाहिरको हुनुपर्ने अनुमान देखिएको छ। सुरोज बाहिरदा उनका प्रतिस्पर्धी निकै दुखी भएका थिए। खासमा त्यो बाहिरिँदाको पीडा पनि सुरोजले गीतको माध्यमबाट व्यक्त गरेका थिए। साथै नेपाल आइडलले आफूलाई यहाँसम्म पुर्याएको कारण आयोजक टिम सबैलाई धन्यवाद समेत दिएका थिए। सुरोज बाहिरिँदा सुरोजका धेरै फ्यान दुखी भएका छन्। सबैले सामाजिक सञ्जालमा दुःख व्यक्त गर्दै राम्रो गायक सुरोज आउट कसरी भए, अबदेखि नेपाल आइडल नहेर्ने भन्दै स्ट्याटस पोस्ट समेत गरेका छन्। उनी नेपाल आइडलबाट बाहिरिँदा हामी पनि दुखी भएका छौँ, तर छोटो समयमा नै आफूलाई निकै चर्चित बनाएका सुरोज एउटा सम्भावना बोकेका गायक हुन्। उनको आगामी भविष्य उज्जवल बनोस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.